के भने पानी परेको हुनाले हामीले चाहिँ त्यो पानी परेको बेलामा चाहिँ काम गर्नु उचित छैन रे भनेपछि यो घटना केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाको घरको अगाडि भएको भए के सडक डिभिजनले के लागेर बस्थ्यो त? म तपाईँलाई क्वेसन गर्न चाहन्छु।
भनेपछि जनताको त केही पनि सुनाइ हुँदैन, नेताहरूको भएको भए यो पुरिसक्थ्यो।
अनि नेताहरू गए त यसको चाहिँ तुरुन्तै काम सुरु हुनु पर्यो। आज 1.5-2 महिना भइसक्यो टुकुचाको बाटो हेर्नुहोस् त, ठाउँमा होटेलहरू छ, रेस्टुरेन्टहरू छ, उनीहरूले कसरी सटरको भाल कसरी तिर्छ हेर्नुहोस् त। सडक डिभिजनले विचार गर्नु पर्दैन।
त भाडा छ अरे
यहाँ त के छ भने राजाको काम कहिले जान्छ घाम जस्तै यहाँ हाम्रो सडक डिभिजनको यही काम भइरहेछ। यो बालेनको क्षेत्र एरियाभित्र पर्दैन रहेछ टुकुचा खोलाको बाटो। पोल पोलमा सबै लेख्नु सट्टा यो टुकुचा खोलामा आएर चाहिँ मर्मत गरिदिएको भए आज आम नागरिकहरूले त चैनको सास लिनु पाउँथ्यो नि त।
भन्नुहोस् है,
बालेनलाई फेरि आरोप लगाउने पछि परेको छैन। काठमाडौँ उपत्यकामा चाहिँ सडकहरू निर्माण भइरहेछ, सरसफाइदेखि लिएर हरेक चिजको काम चाहिँ बालेन शाहले गरिरहेछ। अनि यो काम चाहिँ बालेन शाहले किन गर्नु सकेन भनेर आम नागरिकहरूले पनि आवाज उठाइरहेछ। यो टुकुचाको सडक भासिँदाखेरि बालेनले किन काम गरेन भनेर त क्वेसन त उठाउनु जायजै हो। बालेनले अब यो उपत्यकामा काम गर्नु सक्दैन भनेर झुटो एउटा चाहिँ फैलाइदिएको छ। यो सडकहरू तपाईँले पनि हिँडिरहेको सडक हो, यसको चाहिँ तुरुन्तै काम सुरु हुनु पर्यो, होइन भने जनताहरू आम नागरिकहरू तपाईँको घर घेर्नु आउँछ। आफ्नो जिम्मेवारीबाट कसरी पन्छिरहेछ? मौसमको जिम्मेवारी दिएको छ नि त, आरोप लगाइरहेको छ मौसममा। मौसममा के दोष छ त?
न बिचरा मौसम बोल्न सक्ने।
मौसम अनि न केही भन्न सक्छ न कसैलाई काम अराउन सक्छ भने सडक डिभिजन विभागले नै हेर्ने हो यो सडकहरू, मौसम विभागले हेर्ने होइन त, मौसमले हेर्ने हो त। यहाँ त के छ भने राजाको काम कहिले जान्छ घाम जस्तै यहाँ हाम्रो सडक डिभिजनको यही काम भइरहेछ। यस्तो अवस्थाले देश कसरी बन्छ
चाइनामा भएको भए, इन्डियामै भएको भए यो 2 दिनमा बन्थ्यो।
हेर्नुहोस् त।
मेयर साहबले नि माथिबाट भिडियो खिचेर हाल्नुभयो। अहिले मेयर साहबकै अफिस अगाडि छौँ हामी। मलाई दिएको भए अथवा हामीलाई पनि होइन अवसर पाएको भए हामीले यो चाँडोभन्दा चाँडो बनाइदिन्थ्यो भन्दाखेरि उहाँको कार्यक्षेत्र भित्र परेन। तर यहाँ धेरैले भ्रम छरिरहेको छ, यो बालेन शाहले गर्नुपर्ने भनिरहेको छ। के हो जनतामाथि कसले भ्रम छरिरहेको छ यतिखेर?
हो, वास्तवमा जनताहरूले यो अब एकदम बुझ्नु पर्ने कुरा हो, किनभने यो बालेनको क्षेत्र एरियाभित्र पर्दैन रहेछ। किनभने यो चाहिँ ठुलो बाटो भएको हुनाले हाइवे बाटो हो नि त यो कमल पोखरीको टुकुचा खोलाको बाटो हो। किनभने यो चाहिँ छुट्टाएको रहेछ। बालेनलाई यदि यो सडक निर्माणको लागि चाहिँ दिएको जिम्मेवारी दिएको भए जुन दिन भत्क्यो नि त्यो दिनदेखि नै काम सुरु हुन्थ्यो र यहाँ अहिले तपाईँको गाडी मोटर पैदल यात्रा आरामले हिन्डुल भइसकेको हुन्थ्यो। तर यहाँ सडक विभाजनले चाहिँ यसलाई चाहिँ रोकेको कारणले गर्दा आज भोलि आज भोलि गर्छु गर्छु भन्दा भन्दै 2 महिना खलप्प गइसक्यो। हेर्नुहोस् त।
पोल पोलमा सबै लेख्न भ्या छन् तर जनताको लागि केही गरेनन् भन्छ नि।
अनि त्यो पोल पोलमा सबै लेख्नु सट्टा त्यो त्यत्रो समय वेस्ट गर्नु सट्टा यो टुकुचा खोलामा आएर चाहिँ मर्मत गरिदिएको भए आज आम नागरिकहरूले त चैनको सास लिनु पाउँथ्यो नि त।
हो, साँच्चीकै हो, ठ्याक्कै भन्नुहोस् है।
आज हेर्नुहोस् त, यो काम बालेनलाई फेरि आरोप लगाउने पछि परेको छैन सडक विभाजनहरूले, किनभने अहिलेसम्म त जति पनि काठमाडौँ उपत्यकामा चाहिँ सडकहरू निर्माण भइरहेछ, सरसफाइदेखि लिएर हरेक चिजको काम चाहिँ बालेन शाहले गरिरहेछ। अनि यो काम चाहिँ बालेन शाहले किन गर्नु सकेन भनेर आम नागरिकहरूले पनि आवाज उठाइरहेछ। तर बिचरा ऊ आम नागरिकहरू त सोझा छ नि त। अब पहिल्यैदेखि राम्रो काम गर्दै आएको बालेन शाहले सडक विभाजनले त एउटा सिनको पनि भाँचेको थिएन। अनि सबै काम चाहिँ बालेनले गर्थ्यो भने यो टुकुचाको सडक भाँसिँदाखेरि बालेनले किन काम गरेन भनेर त क्वेसन त उठाउनु जायजै हो। तर वास्तवमा अहिले नेपाली जनताले नागरिकले बुझिसक्यो कि यो चाहिँ टुकुचाको सडक चाहिँ यो बालेनको मत हातभित्र पर्दैन, यो सडक विभाजनको हातमा परेको छ। तर सडक विभाजनले चाहिँ के गर्यो भने यसलाई चाहिँ बालेनकोमा चाहिँ आरोप लागोस्, बालेनले अब यो उपत्यकामा काम गर्नु सक्दैन भनेर चाहिँ एउटा चाहिँ झुटो एउटा चाहिँ फैलाइदिएको छ। किनभने यो काम चाहिँ बालेनको हो भनेर त सबै जनतालाई थाहा छ नि त। वास्तवमा हकिकत हामीले बुझ्दाखेरि सडक विभाजनको हो, डिभिजनको थियो नि त। हो, सडक डिभिजनले नगर्दाखेरि अहिले हामी जस्तो अभियन्ताले सडक डिभिजनको प्रवक्तालाई हामीले चाहिँ फोन गरेर सोधपुछ गर्दाखेरि चाहिँ उहाँले के भने मौसमको खराबी, पानी परेको हुनाले हामीले चाहिँ त्यो पानी परेको बेलामा चाहिँ काम गर्नु उचित छैन रे भनेपछि भोलि पानी पर्दै गरेको अवस्थामा यस्ता ठुल्ठुला भवनहरू, घरहरू, होटेलहरू भासिँदै गएपछि अनि यहाँको सडक डिभिजनको प्रवक्ताहरू कर्मचारीहरूले चाहिँ के हातमा हात धरेर बसिराख्ने हो त? पानी रुक्छ अनि मात्रै घर
होइन, कर्मचारीलाई मात्र भन्ने कि मन्त्रीज्यूहरूलाई, प्रधानमन्त्रीज्यूहरूलाई नि भन्ने? उहाँहरूले पनि त भन्नुपर्ने होला नि त, ल यो छिटो गरिदिनु, जनताको समस्या छ, गएर चाँडोभन्दा चाँडो के गर्न सकिन्छ त्यो गर्नुपर्ने भनेर त भनिदिनु पर्ने होला नि।
हो। मेन भनेको त यहाँको त सडक डिभिजनको कर्मचारी हो होइन, प्रवक्ताहरूले उहाँलाई सरकारलाई भन्ने हो नि त। यो अब चाहिँ टेन्डर पार्दा त प्रवक्ताहरूले नै गर्ने हो नि त।
होइन, कतिपय यहाँ भित्र नमिलेको हो कि टेन्डरमा पनि भन्छन् क्या जनताहरूले, यस्तै तरिकाले चलिरह नि त देश भन्छन् क्या जनताले।
हो, वास्तवमा हो, लेनदेनको केही मिलेन होला, बार्गेनिङ मिलेन होला, त्यसै कारणले यो काम चाहिँ टुकुचाको अहिले सडक चाहिँ 2 महिनादेखि अवरुद्ध भएको पनि हुनसक्छ। तर म के भन्छु भने भगवान करे यसमा चाहिँ ठुल्ठुलो हादसा त भएको छैन अहिलेसम्म। तर यो सडक डिभिजनका प्रवक्ताले चाहिँ जुन चाहिँ बर्सातको कारणले गर्दाखेरि हामीले काम गर्नु सकेन, यसमा काम गर्नु हुँदैन भनेर चाहिँ जुन उहाँ चाहिँ पन्छिनु भयो नि त, म बर्सातलाई मौसमलाई जुन आरोप लगाउनु भयो, यो मौसम पानी परेकै बेलामा यस्ता यस्ता घटनाहरू ठुल्ठुलो भएको भए के गर्थ्यो होला? के जनता नागरिकहरू चुप लाएर बस्थ्यो? सरकारमा भएका ती शीर्ष नेताहरू चुप लाएर बस्नु उचित थियो? जब घटना भएर मान्छेको धनमाल जीव ज्यानको नोक्सान हानि भइसकेपछि अनि मात्रै अनि के उठाउनु मात्रै आउने? यो काम त होइन नि सरकारमा बसेका सडक डिभिजनका काम त होइन नि। जतिखेर सडकहरू भासिन्छ, जतिखेर हानि नोक्सानी हुन्छ, त्यतिखेर नि तुरुन्तै काम गर्नुपर्ने हो नि त सडक डिभिजनका। किन यो सबै सबै लेख्नु पर्ने आवश्यकता पर्यो त? यो सबै लेखेर के सडक डिभिजनलाई के उपलब्ध भएर यहाँका आम नागरिकले के फाइदा पायो त? आज हेर्नुहोस् त, 2 महिनादेखि सबै सबै पोलले हेरिरहेछ यो टुकुचाको यो यत्रो भयानक तरिकाले हेर्नुहोस् त सडक कति भासिँदै गइरहेछ।
यो ठुलो घरै जान लागिसक्यो, ठुलो परिसक्यो,
जानु लाग्छ यो दायाँ बायाँको घरहरू भोलिको भोलि पानी त बेसरी पर्दियो भने त भोलि यो 2-3 घर गयो भने यसको जिम्मेवारी कसले लिन्छ त?
जान्छ जान्छ, यो ठुलो बिल्डिङ जान्छ।
सरकारले लिने हो कि या सडक डिभिजन कार्यालयले लिने हो?
उहाँहरूले त बालेनलाई दोष दिला फेरि, जुन तरिकाले अहिले भ्रम छरिरहेछ हरेक कुरामा।
हो हो यस्तै घटना घटिसकेपछि त बालेनको टाउकोमाथि थाप्नुको लागि चाहिँ सरकारले र यो सडक डिभिजनले चाहिँ मौका हेरिरहेको छ जस्तो लाग्छ मलाई। तर
होइन, अहिले खोलाको मापदण्ड जुन अहिले सर्वोच्चले निकाल्यो त्यो फैसला पनि मेयर बालेन शाहले सूचना दिँदाखेरि यो बालेनले उठीबास लाउनु पाऱ्यो भनेर जुन तरिकाले भ्रम छरे होइन, नेकपा एमालेका कार्यकर्ता साथीहरू यहाँ अफिस घेर्न आए, के बुझ्नुभयो त्यो कुराहरू देखिराख्दाखेरि? बालेनमाथि ठुलै षड्यन्त्र हुनला हो, सकाउनै खोजेको हो मेयर बालेन शाहलाई?
म एउटा के कुरा भन्न चाहन्छु भने आम नागरिकहरूलाई पनि यो जुन आरोप लगाउने नागरिक जनताहरूलाई पनि बालेन भनेको के हो पहिला उहाँ त्यो कुरा बुझ्नुहोस्। बालेन भनेको एउटा नगरको प्रमुख हो, मेयर मात्रै हो होइन।
उहाँले स्ट्याटस लेखिसक्नु भएको छ,
उहाँ अदालत होइन, न्यायाधीश होइन, उहाँले फैसला सुनाउने होइन। बालेन त एउटा काठमाडौँको राजधानीको मेयर मात्रै हुनुहुन्छ। मेयरमा पदमा बसेर उहाँले काम गर्नु भइरहेछ। यो निर्णय आउने भनेको जिल्ला अदालत न्यायाधीशबाट आउने हो नि त।
सर्वोच्च अदालतबाट फैसला आयो हो।
सर्वोच्च अदालतबाट फैसला आएको चाहिँ के बालेन शाहले मान्नु पर्दैन त? उहाँलाई चाहिँ त्यो कामको जिम्मेवारी छ नि त। हो, त्यो कामको जिम्मेवारी त बालेन शाहलाई छ भनेपछि बालेन शाहले चाहिँ अदालतबाट निर्णय भएको आएको चाहिँ स्ट्यान्डर्डमा लेखेर चाहिँ जनता आम नागरिकलाई चाहिँ जानकारी गराउँदा चाहिँ यो आफ्नै त्यो मेयरमै अब भनौँ न अब त्यहाँको अब कार्यकारिणीहरू होइन तहका व्यक्तिहरू हुनुहुन्छ, उहाँले चाहिँ एकलोटी मनोमाझी ढङ्गले चाहिँ कसैसँग सरसल्लाह नगरिकन,
उपमेयरज्यूले भन्नुभयो, वडा अध्यक्षज्यूले भन्नुभयो होइन, आइसकेको छ नि त सार्वजनिक ठाउँमा।
म चाहिँ नाम लिनु चाहँदैन थिएँ, उहाँको उपमेयर पनि नाम लिनु चाहेको थिएन, तर उहाँ उपमेयर भएर चाहिँ बालेन शाहले जुन निर्णय गरेर चाहिँ यो चाहिँ सर्वोच्च अदालतबाट चाहिँ निर्णय भएर आएको चाहिँ त्यो चाहिँ स्ट्याटसमा लेखेर चाहिँ आम नागरिकलाई पनि जानकारी गराइदियो नि, त्यो विरुद्धमा चाहिँ उपमेयरज्यूले चाहिँ त्यसरी चाहिँ बालेन शाहलाई, मेयर जस्तो बालेन शाहलाई चाहिँ रोक्नु हुँदैन थियो, टोक्नु हुँदैन थियो। म एउटा उपमेयरलाई के सोध्न चाहन्छु भने के तपाईँलाई यो सर्वोच्च अदालतको फैसला सुनाउँदा के अहिले यो काठमाडौँको उपमेयरलाई सोध्नु पर्ने थियो त? सर्वोच्च अदालतले निर्णय गर्दाखेरि अहिले काठमाडौँको उपमेयरलाई सोध्नु पर्थ्यो त कि म यो निर्णय गरौँ कि नगरौँ भनेर? यो हुनसक्छ?
तर कतिपयले के आकलन गरेको छन् यो जनताले, अहिले सुनिता डङ्गोलले जुन होइन त्यो कार्यपालिका बैठकमा बोल्नुभयो, त्यो सुनिता डङ्गोलले बोलेको होइन, माथितिरबाट आएको कुराहरू उहाँले बोल्नु भएको भनेको छ।
सक्दैन नि।
किनभने उहाँहरूले गएर टिमै गएर प्रधानमन्त्रीज्यूलाई पनि भेट्नु भएको थियो भन्ने अहिले समाचारमा होइन चर्चाको विषय पनि रहेको छ।
हो, वास्तवमा तपाईँले सही कुरा, यो सुनिताको उहाँको बोली होइन, किनभने दुई वर्षसम्म कार्यकालमा चाहिँ सुनिताले बालेन शाहको सपोर्ट गरेको हामीले प्रत्यक्ष देखेकै छु।
सुनिताको बोली हो कि होइन त्यो? ठ्याक्कै भन्नु त।
81 आएर चाहिँ 2 वर्षपछि 81 आएर चाहिँ यो निर्णय गरेको बालेन शाहले ठिक होइन भन्नुको कारण के भन्दाखेरि सरकारलेमा जुन सरकारमा हुनुहुन्छ शीर्ष नेताहरू पार्टीहरू हुनुहुन्छ, उहाँले चाहिँ बालेनको बाल पनि बाँका गर्नु सकेन। अब कसरी यसलाई बालेनलाई गलाउने त हैन? बालेनलाई यसरी नै अगाडि बढ्नु दियो भने त भोलि 84को चुनावमा चाहिँ हामी शीर्ष पार्टीका ठुल्ठुला नेताहरू चाहिँ हार्छ। अब यसलाई जसरी पनि रोक्नुपर्छ भनेर चाहिँ अब काठमाडौँका उपमेयरलाई चाहिँ माथिबाट चाहिँ अर्डर आएको हुनाले उसले बाध्यताले चाहिँ बालेनको विरुद्ध चाहिँ आवाज उठाएकै हो। यसरी हामी बुझ्नुपर्छ। तर बालेनको विरुद्ध जति पनि आवाज उठाएर रोक्नु कोसिस गर्दा पनि आँधी हुरीलाई रोक्नु सक्दैन नि। आँधी हुरी हो बालेन शाह पनि।
होइन आयो त होइन, जुन तरिकाले अब त्यो आइसकेपछि फेसबुकमा त एक खालको अभियान चल्यो, प्रधानमन्त्रीज्यूको फलोवर्स घट्न थाल्यो, बालेन शाहज्यूको बढ्न थाल्यो, कतिपय फेरि त्यो स्ट्याटस होइन लेखिसकेपछि अथवा होइन मेयर साहबको त्यो फलोवर्स बढिसकेपछि कतिपय साथीहरू चाहिँ रिसाएर 84मा हामी देखाउँछौँ, फु गरेर उडाउँछौँ भन्नुभयो नि, सबैले सुन्नुभयो, हेर्नुभयो त्यो भिडियो?
यो कस्तो भने पानीमा यहाँ सुन्नु न, बालेन शाहलाई फु गरेर उडाउनु भनेको पानीमा पाद्नु बराबर हो क्या।
सक्छ बालेन शाहलाई फु गरेर उडाउन गणेशजी?
यो शीर्ष नेताहरूले यो 84 सालमा सपना नदेखि पनि हुन्छ। 84 साल आउनु अगाडि नै आफ्नो बिस्तारा बोरा बाँधेर चाहिँ आफ्नो घरतिर गाउँतिर गए पनि हुन्छ।
होइन, कस्ता कस्ता राजाहरू महाराजा भन्ने त आए, त्यस्तोलाई ठेक्का लाएँ मैले भनेर केपी शर्मा ओलीज्यूले पहिला पहिला भिडियोमा भन्नुभएको छ।
अनि आयो
यो त को हो र यो भैँसीमाथि झिङ्गा आउँदाखेरि त्यो झिङ्गालाई होइन पुच्छरले हान्दाखेरि कस्तो होला, भैँसीलाई त थाहै हुँदैन, यस्ता सानातिना झिङ्गा मसिना आइरहेको छन्, हामीलाई बालै छैन भन्ने तरिकाको उहाँले दिनुभएको थियो नि प्रतिक्रिया।
उहाँको चाहिँ त्यो हाम्रो जुन अहिले सत्तामा सरकारमा हुनुहुन्छ उहाँको घमण्ड हो क्या, अहम र घमण्ड हो। किनभने जहिले पनि शक्तिशाली हुनुको लागि एउटा चिङ्गारी काफी छ क्या। ठुलो भयाभय रूप लिनुलाई पहिला सानो चिङ्गारीबाट रूप लिन्छ। त्यस्तै बालेनलाई चाहिँ झिङ्गा मसिनो के के सोध्छ नि उहाँले भन्नुहुन्छ नि, भोलिको अवस्थामा जस्तै बालेनले जुन काम गर्नुभएको छ, जति नागरिकहरूले उहाँलाई साथ सपोर्ट गर्नु भइरहेछ, त्यति साथ सपोर्ट ल हाम्रो प्रधानमन्त्रीज्यू केपी ओलीलाई गरेको छ त। उहाँ त देशभरिको प्रधानमन्त्री हुनुहुन्छ नि त, उहाँ त नेपाल अधिराज्यभरिको गार्जियन हुनुहुन्छ नि त। एउटा बालेन शाह भने त नगरको मात्रै मेयर हो नि त, कर्मचारी हो नि त। एउटा भनौँ न 5 वर्षको लागि कर्मचारी काम गर्ने हो। तर प्रधानमन्त्रीज्यू चाहिँ देशभरिको त पिता हो नि त, उसले देश हाँक्ने हो नि त, बालेनले हाँक्ने होइन नि। अनि बालेन जस्तोलाई चाहिँ झिङ्गा मसिनो भनेर चाहिँ सत्ता पावर ओहदामा बसेर यसरी जिस्काउनु चलाउनु के यो स्वभाव दिन्छ त प्रधानमन्त्रीज्यूलाई? आज देश किन खस्किँदै गइरहेछ, आज भ्रष्टाचार किन वृद्धि भइरहेछ? हो, यही सोच विचारले गर्दाखेरि यदि सत्ता पावरमा भएर बसेर यी प्रधानमन्त्रीज्यू जस्ता व्यक्तिहरूले चाहिँ देश र राष्ट्रिय नागरिकको लागि विचार गर्दै अगाडि काम गर्दै अगाडि बढेको भए के बालेन जस्ता मान्छे जन्मिन्थ्यो? आज हेर्नु, सरकारमा बसेका मन्त्रीहरूले काम गर्नु सकेको छैन, त्यति मेयरको नगरको काठमाडौँको बालेन शाहले काम गरेर देखायो। आज नेपाल अधिराज्यभरि होइन, आज देश विदेशमा बालेन शाहको मान सम्मान छ भनेपछि आज सत्ता पावरमा बसेका मन्त्री प्रधानमन्त्रीको इज्जत खोइ त कहाँ गयो? आज त्यही झिँगा मसिनो भन्ने बालेन शाहसँग जुझ्नु परिरहेछ। यो सुहाउँछ कसैलाई? हो, त्यसै कारणले अब यिनीहरूको सोच बदलिनु पर्यो। सोच नबदलेसम्म विचारमा परिवर्तन आउँदैन
84मा को उड्ने होइन को नउड्ने त्यसपछि थाहा हुन्छ।
हो।
यो विचार होइन परिवर्तन भएन भने गाह्रो छ भनेपछि समृद्धि नेपाल सुखी नेपाल जसरी उहाँले भन्नुभएको छ, अहिले जनताले आवाज गरेको छैन भनेर जनताले सडक सडकबाट फुक्दाखेरि बोल्दाखेरि अहिले खराब झरा पारेर भित्रतिर हाल्न थाले नि।
किनभने यस्तै अब
यही हो गणतन्त्र लोकतन्त्र भनेको।
हो, एकदम दुःख लाग्यो मलाई। हेर्नुहोस् त, लोकतन्त्र गणतन्त्रमा नेपाली नागरिकहरूले दिल खोलेर आवाज उठाउनु पाउँछ, भ्रष्टाचार विरुद्ध नाराबाजी गर्नु पाइन्छ भनेर त्यत्रो।
तपाईँलाई नि खराब झरा पार्ला यहाँ अहिले टुकुचामै कोही आएको होला सिआइडी लग्ला तपाईँलाई गणेशजी।
अनि हेर्नुहोस् त, अहिलेको सरकार हेर्नुहोस् त, अहिलेको प्रत्येक युवाहरू नागरिकहरूलाई अहिले सडकमा एक शब्द बोल्नुलाई पनि डराइ डराइ बोल्नुपर्ने अवस्था छ। के यो पहिलाभन्दा राजतन्त्रमा यस्तो डराइ डराइ बोल्नुपर्ने आवश्यकता थियो त? हेर्नुहोस्, तानाशाहीको हवाला दिएर तानाशाहीमा त कति क्राप झ्याप गर्थ्यो, बोल्ने अधिकार दिँदैन थियो, केही गर्नु दिँदैन थियो भन्थ्यो। आज लोकतन्त्र गणतन्त्र आएको 34-35 वर्षमा हेर्नुहोस् त, आज त्यही व्यवस्था दोहोरिँदै गएको देख्यो नि त हामीले। अस्ति भर्खर टुडी खेलमा नाराबाजी लगाउँदाखेरि क्राप झ्याप पारेर थुनामा चौकीमा लगेर थुनिदियो 50,000, त्यो आम नागरिकले गरिबले चाहिँ जुटाएर ढलुनीमा छुट्नु पर्यो। के यो सत्ता परिवर्तन गर्दाखेरि राजतन्त्र फ्याल्दाखेरि यतातिर यो सत्तामा बसेका यी ठुल्ठुला शीर्षका पार्टीहरूले नेताहरूले के गाली गलोज गरेन? एउटा पार्टीले अर्को पार्टीलाई सत्तामा हुँदाखेरि सत्ता बाहिर हुँदाखेरि कति कति नाराबाजी गर्यो, कति गाली गर्यो, गाली गलोज गर्यो, उनीहरूलाई कहिले पनि कारवाही गरेर यसरी क्र्याप झ्याप गरेर थुनामा थुने त? थुनेन नि। आज यो अवस्था किन आयो त? आज उनीहरू सत्तामा छन् त, पावरमा छन् त। आज आम नागरिकको हक अधिकार किन छिन्यो त? म यो सोध्न चाहन्छु सत्तामा बसेका यी शीर्ष नेताहरूलाई, के देश तपाईँले यसरी नै चलाउने हो त? आज देश कहाँबाट कहाँ गइसक्यो हेर्नुहोस् त। 21औँ शताब्दीमा 3 करोड नेपाली जनताहरू आज 1.5 करोडमा सीमित छ। आज नेपालीको घाँस बाँस रोटी खोइ त, कपास खोइ त, उद्योग कलकारखाना खोइ त, स्वास्थ्य शिक्षा खोइ त। आज हेर्नुहोस् त, हरेक चिजको लागि हामी विदेशीको निर्भर पर्नु परेको अवस्था छ भनेपछि अब के गर्छ त यो सत्तामा बसेर सरकारहरूले त?
अब के गर्नु लागेको? यसको त जवाब त दिनुपर्छ कि पर्दैन नेपाली जनतालाई हो। त्यसै कारणले म के भन्छु भने बालेनको खेदो नगर्नुहोस्। बालेन एउटा इमान्दार व्यक्ति हो। बालेनले जस्तै काम गरेको तपाईँ सत्ता पावरमा बसिरहनु भएको छ, तपाईँले पनि त काम गरेर देखाउन सक्नुहुन्छ नि, तपाईँले पनि त आम नागरिकको त मन जित्नु सक्नुहुन्छ नि। खोइ त्यो काम राम्रो काम गरेर देखाउनुहोस् न, के विरोध गर्नेलाई मात्रै पक्रेर क्र्याप झ्याप गरेर थुनामा थुन्ने? यही हो लोकतन्त्र गणतन्त्र सत्ता पावरमा बसेका शीर्ष ठुला पार्टीहरूका नेताहरू। यो सोच बदलिनुहोस्, तपाईँहरू राम्रोतिर बाटोतिर आउनुहोस्, बालेन जस्तै बनेर काम गरेर देखाउनुहोस् न, अनि तपाईँ बदलिन्छ।
सोच बदलौँ अनि देश बदलिन्छ होइन।
नभए त यस्तै यस्तै चलिराख्यो भने यिनीहरू यो देश त जहाँको त्यहीँ रहिरहेको छ। भोलि शीर्ष पार्टीका ठुला ठुला भन्ने काङ्ग्रेस एमाले माओवादीको अन्त्य हुन्छ, पत्ता नै साफ हुन्छ।
हुन्छ गणेशजी, आज टुकुचाको विषयमा होइन, यो अब तपाईँको भाइहरूको, तपाईँको आफन्तहरूको यहाँ होटेलहरूको पनि बिजोग भयो र जनताहरू पनि यहाँ मुटुमाथि हात राखेर हिँड्न परेको छ। यो अब वेदना हामीले पोखिराख्दाखेरि पनि अझै सडक डिभिजनले, सडक विभागले, सम्बन्धित निकायले सुनेको छैन र जनतामाथि अझै भ्रम छरिरहेको विषयमा बोल्छु भन्नुभयो, फोन पनि गर्छु भन्नुभएको छ। के छ अब फोन गरेर सोध्नुहुन्छ सडक डिभिजनलाई?
हजुर, अघि फोन गरेर सोधेँ, अहिले फोन गरेर चाहिँ अहिले नसोधौँ होला। अब उहाँलाई चाहिँ एक हप्ताको उहाँले टाइम दिनुभएको छ होइन, अघि फोन गरेर उहाँले एक हप्ताको टाइम दिनुभएको छ।
फोन गर्नुभयो अघि?
एक हप्ताभित्रमा चाहिँ यो चाहिँ जुन भाँसिएका छन् टुकुचाको यो सडक, यो चाहिँ तुरुन्त काम चाहिँ सुरु हुन्छ भन्नुभएको छ। एक हप्तापछि फेरि काम चाहिँ अल्पत्र पारेको छ भने त्यतिखेर फेरि आएर चाहिँ उहाँलाई चाहिँ म चाहिँ फोन गरेर तपाईँको मिडिया मार्फतबाट चाहिँ उहाँलाई चाहिँ हामीलाई चाहिँ कसरी अब हामी चाहिँ सडकमा आउनुपर्ने हो त आम नागरिकहरू। आज हेर्नुहोस् त व्यवसायहरू व्यापार गर्ने ठप्प भइरहेछ, यसको हर्जना क्षतिपूर्ति कसले दिन्छ त? किन त सडक डिभिजनले दिनु पर्यो? किन त सरकारसँग पहल गरेर उहाँलाई क्षतिपूर्ति दिनु सक्नु पर्यो? होइन भने यो तुरुन्तै आज अहिलेको अहिले बनाउनु पर्यो नि त। यहाँ हेर्नुहोस् त, यहाँ गाडी मोटरहरू त चल्नुमा त यहाँ त बन्द भइहाल्यो, यहाँबाट पैदल यात्रु हिँड्नेहरू पनि कति ज्यान जोखिममा लिएर हिँड्नु परेको छ। भोलि केही भएर तल खाल्डोमा खस्यो भने यसको जिम्मेवारी कसले लिन्छ? सडक डिभिजनले लिन्छ कि सडक डिभिजनले लिनु पर्यो नि त? किन सडक डिभिजनको मत हातमा पर्छ, उहाँले लिनुपर्छ नि यसको सबै दोष हो किन? त्यस कारण म के भन्छु भने अब एकचोटि एक हप्ताको टाइम दिनुभएको छ, अब हामीले चाहिँ भन्ने कुरा उहाँलाई राखिसकेँ। अब चाँडोभन्दा चाँडो, एक हप्ता होइन कि चाँडै एक हप्ताभन्दा अगाडि नै यो काम चाहिँ सुरुवात भइहालोस्, यसको मर्मत काम अगाडि बढिहालोस् भन्दै म यति भन्दै बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद। हस्, धेरै धेरै।
जस्तै टुकुचाको सडक भाँसेको छ नि, यो घटना केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाको घरको अगाडि भएको भए के सडक डिभिजनले के लागेर बस्थ्यो त? म तपाईँलाई क्वेसन गर्न चाहन्छु।
भनेपछि जनताको त केही पनि सुन्ने हुँदैन, नेताहरूको भएको भए यो पुरिसक्थ्यो।
अनि नेताहरू गए त त्यही दिनै यो काम चाहिँ सुरुवात भइसक्थ्यो। आज जनताहरू सडकमा हिँडेको हेर्नुहोस् त अवस्था, 2 महिनासम्म यो लाभरे जस्तै यो टुकुचाको सडक चाहिँ परिरहेछ भनेपछि जनताहरूमाथि त सरकारको त ध्यानै छैन। यिनीहरू आफन्तवाद, नातावाद, कृपावाद, भ्रष्टाचारीको लागि समर्थन गर्नुको लागि मात्रै रहेछ भने त अब बुझ्यो नि त। त्यस कारणले जनता आक्रोश छ नि त अझ सरकारप्रति हो। त्यस कारणले म के भन्न चाहन्छु भने शेरबहादुर देउवालाई, केपी ओलीलाई र प्रधान यो प्रचण्डज्यूलाई चाहिँ यो सडकहरू तपाईँले पनि हिँडिरहेको सडक हो।